दशकदेखि यता वेटको चाहिँ प्रब्लम देखिरहेको छु मैले। ओभरवेट भएपछि ब्लड प्रेसर हुने, कोलेस्ट्रोल बढ्ने, मुटुमा समस्या पर्ने, केही गरी डेलिभरी हुने बेलामा त्यो भेनहरू नपाएर कम्प्लिकेसन हुने र मेन्स्ट्रुअल डिस्टर्बेन्स, किनभने त्यो मोटाइ भएपछि हर्मोनमा पनि असर पर्छ।
Main leading cause of death, cancer death in Nepal चाहिँ सर्भाइकल क्यान्सर थियो पहिला, होइन? अब अहिले त्यो अलिकति घटेर गएको छ, किनभने स्क्रिनिङहरू बढेर गएको छ, मान्छेहरू अवेर हुँदै गएका छन्। टिकटकहरू भयो, फेसबुकहरूबाट सबैतिरबाट थाहा पाएर चाहिँ मलाई यस्तो भइरहेछ डाक्टर साहब, यो प्रब्लम हो कि होइन भनेर आउने एक किसिमको बढेर गएको छ। त्यसले गर्दाखेरि चाहिँ डायग्नोसिसहरू बढेर गएका छन्। अनि अहिले अब कस्तो भन्दाखेरि चाहिँ पहिला पिरियड्सको प्रब्लम्सहरू इरेगुलर भयो भने पनि यो नर्मलै हो कि भन्ने जस्तो गरेर बस्नुहुन्थ्यो। रेगुलर प्रब्लम पिरियड्सहरू छैन, मलाई पिसिओएस पिएमओएस भएको हो कि भन्दै आउनेहरू पनि हुनुहुन्छ धेरै, होइन? रिप्रोडक्टिभ एजको फिमेल्समा देखिने समस्या भनेको इरेगुलर मिन्स महिनावारी रेगुलर नहुने, होइन? भजाइनल डिस्चार्जेसहरूको समस्या जो चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरूमा पनि हुन्छ, सिम्पल हाइजिनको कुराले इन्फेक्सन्सहरू भइराखेको पनि हुन्छ। अर्को भनेको चाहिँ तपाईँको एन्डोमेट्रियोसिसहरू जुन चाहिँ महिनावारीसँग रिलेटेड भएर भएको रोगहरू छ। अहिले एकदमै देखिरहेको फिमेल्स, यङ फिमेल्सहरूमा देखिरहेको भनेको पिएमओएसको समस्याहरू छ, क्यान्सर रिलेटेड ओभेरियन सिस्ट क्यान्सरहरू, ओभेरियन क्यान्सर भयो, सर्भाइकल क्यान्सरहरूसँग रिलेटेड यिनीहरू नै धेरै चाहिँ त्यसरी नै आइरहनुहुन्छ।
मैले हेरेदेखि नै 14-15% चाहिँ सबफर्टिलिटी भने बेबी नभएको छ। कुनै महिलाको कारणले, कुनै श्रीमानको कारणले पनि हुन्छ। त्यो चाहिँ हामीले जाँच गरेर निकाल्छौँ। 25-30% चाहिँ सेतो पानी बग्यो भनेर आउँछन्। यो पूजा भयो, यसो भयो, उसो भयो भनेर हर्मोन खाएर नछुने घचेट्नलाई, त्यो पनि एउटा समस्या नै हो। एकचोटि हर्मोन 3-4 दिन खायो छोड्यो भनेपछि त्यो विड्रल ब्लिडिङ हुन्छ। विड्रल ब्लिडिङ भएपछि उनीहरूको नछुनेमै गोलमाल हुन थाल्छ। 40 वर्ष पुगेपछि चाहिँ यस्तै मेन्सको गोलमाल हुने र प्रिमेन्स्ट्रुअल टेन्सन, पिरियड हुनलाई ब्रेस्टमा दुख्ने, टाउको दुख्ने, रिस उठ्ने, अनि एकदम झगडा गर्न मन लाग्ने, त्यस्तो त्यस्तो हुन्छ कोही कोहीलाई।
फिमेल्सहरूको चाहिँ कस्तो छ भने लाइफस्टाइल पहिलाको जस्तो खालको घरमा मात्रै केन्द्रित भएको भन्ने जस्तो छैन, होइन? बाहिर जानुहुन्छ, काममा लाग्नुहुन्छ, घर हेर्नुपर्छ, काम हेर्नुपर्छ, सबै हेर्नुपर्ने भएकोले गर्दा स्ट्रेस लेभल बढेर गएको छ। स्ट्रेसले गर्दाखेरि स्लिप साइकल्सहरू बिग्रिन्छ। स्लिप साइकलले गर्दा हर्मोन्सहरूको अपडाउन, स्लिप हर्मोन त एउटा रेगुलर प्याटर्नमा निस्किने हुन्छ नि, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ हर्मोनल प्याटर्न अपडाउन भइसके पछाडि चाहिँ मेन्स्ट्रुअल साइकललाई चाहिँ इरेगुलरहरू गराइदिने ओर्ने, त्यो भएपछि चाहिँ भोलिको दिनमा एभ्री मेटाबोलिक डिसअर्डर्सहरू पनि आउने, पिएमओसतिर जाने, त्यसले which may lead to सबफर्टिलिटीहरू लिड गर्न सक्ने। पिएमओएसको त अब आफ्नै कम्प्लिकेसन्सहरू छ, डायबिटिजदेखि लिएर एन्टी एन्ड्रोजन लेभलहरू के अरे मेन हर्मोन्सहरू धेरै हुनेदेखि लिएर भोलिको लङ टर्ममा गएर चाहिँ कसै कसैलाई एन्डोमेट्रियल कार्सिनोमा हुनेसम्म जान सक्ने भन्ने हुन्छ। स्ट्रेस लेभललाई कम गर्न सक्ने कसरी सकिन्छ त्योहरूतिर पनि याद गरेर जानु पर्यो। सबैलाई माया त गरेर जानु पर्यो, तर सबभन्दा भनेको आफूले आफूलाई माया गर्नुभयो भने आफू हेल्दी भएर गइन्छ।
एउटा त जहाँ पायो त्यहाँ पिसाब नफेर्ने, पिसाब फेर्ने ठाउँ र दिशा गर्ने ठाउँ महिलाको अलि नजिक नजिक पर्ने हुनाले आफ्नै दिशाले पनि इन्फेक्सन हुनसक्छ। अरूले युज गरेर टोयलेटमा पिसाब फेर्दाखेरि त्यो इन्फेक्सन चाहिँ सर्न सक्छ। यङ केटीहरूलाई अब राम्ररी खानेपिउने, न्युट्रिसियस डाइट, आइरन खानु पर्यो, किनभने आइरनले जिउमा चाहिँ ब्लड बनाइराख्छ। अब हामीले ब्याङ्कमा पैसा राखेका छौँ भने झिक्यो राख्यो झिक्यो राख्यो हुन्छ, तर खालि झिक्दै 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 गयो भने त ब्याङ्क त शून्य हुन्छ पैसा। त्यस्तै हामीले बेला बेलामा आइरन खाएन भने जिउमा हिमोग्लोबिन बन्दैन, तर मेन्स्ट्रुएसन त एभ्री मन्थ गइरहेछ नि। र न्युट्रिसियस डाइट, आइरन, अलि अलि उमेर गएपछि चाहिँ अलि बोनको लागि क्याल्सियम खायो भने चाहिँ युजली 97% खासै केही रोग लाग्दैन।